गृहमन्त्री सुधन गुरुङको निर्देशनमा अहिले यतिखेर काठमाडौँभरि नै प्रहरीले रात रातभर सर्च अपरेसन चलाएको छ। आज एकै रातमा प्रहरीले काठमाडौँ भ्यालीबाट 195 जना भन्दा बढी व्यक्तिलाई पक्राउ गर्यो विभिन्न आरोपमा। अझ त्यसमा त 18-19 जना त गुन्डागर्दी गर्नेहरू नै पक्राउ परेका छन्। गुन्डा नाइके भन्नेहरू, जो मान्छेहरूलाई डराउने, धम्क्याउने, आतङ्क मचाउने यस्ता व्यक्तिहरूलाई पक्राउ गरेको छ। अब नेपाली जनताले काठमाडौँ भ्यालीबाट सुरु भएको यो शान्ति सुरक्षाको अपरेसन देशैभरि फैलिनेवाला छ। अब नेपाली जनता ढुक्क भएर बस्दा हुन्छ, नेपालमा शान्ति सुरक्षा स्थापना अब बाटो तय भएको हो डिआई सर।
गुन्डाहरूको पनि बिगबिगी छ। हेर्नुहोस् है, गुन्डाहरू त बिचमा नियन्त्रणमा पनि आए, अहिले पनि अब त्यो प्रहरीले चाहिँ नि निगरानी गरिरहेको थियो होला होइन। निगरानी गरिरहेकै बेलामा चाहिँ नि गृह मन्त्रालयले पनि प्रहरीले त सक्रियता देखाइ नै रहेछ। अस्ति पनि केही दिन अगाडि पनि गुन्डाहरू समातेको समाचारहरू आएको थियो नि, त हिजो राति पनि धेरै सङ्ख्यामा
हो, 18 जनाभन्दा बढी गुन्डाको नाइके नाइके भन्नेहरू पक्राउ परेका छन्।
बिच यो एकदम एकदम राम्रो चाहिँ नि प्रयास हो यो होइन। यसले गर्दा के हुन्छ भन्दाखेरि नागरिकहरू पनि ढुक्क भएर होइन, आफूले सेवा पाउने ठाउँमा चाहिँ सेवा पनि पाउँछन्। त्यसको लागि कुनै दस्तुर अतिरिक्त के सरकारी दस्तुर बाहेक अतिरिक्त दस्तुर चाहिँ नि दलाललाई बुझाउन पर्दैन। यस्ता ठाउँहरू अरू पनि छन् होइन। अब गृह मन्त्रालयले ती ठाउँ हुन त गृह मन्त्रालयले अरूभन्दा पनि प्रहरीलाई को हात चाहिँ नि फुक्का गरिदिने हो भने प्रहरी नै काफी छ। हेर्नुहोस्,
त्यही त, यसरी अब सरकारले हेर्दाखेरिमा ठुला ठुला माछाहरू भ्रष्टाचारका आरोपदेखि सम्पत्ति शुद्धिकरण लगाएर ठुला ठुला माछाहरू भने जस्तो उच्च पदस्थ नेताहरू, पूर्व मन्त्रीहरू, व्यापारीहरू पक्राउ परिरहेको छ। हिजो मात्रै नै शङ्कर ग्रुपको अध्यक्ष शङ्कर अग्रवाल जो व्यापारी हुनुहुन्थ्यो, जसको कनेक्सन भारतसम्म राम्रो छ भन्ने हुन्थ्यो, उहाँलाई छुँदा मात्रै, उहाँलाई पक्राउ गर्ने कुरा सोच्दा मात्रै नेपालको सरकार ढल्छ भन्ने कुरा पनि आएको थियो।
हजुर हो
त्यस्ता व्यक्तिहरू अहिले भटाभट पक्राउ गरिरहेको छ अहिलेको प्रहरीहरूले। यसै बिचमा सर्च अपरेसनबाट भ्यालीभरिबाट एकै दिनमा झन्डै 200को सङ्ख्यामा यसरी व्यक्तिहरू पक्राउ पर्छन्।
हो
यो भनेपछि त कति आतङ्क मचिएको रहेछ त होइन काठमाडौँमा त।
हो। यो के छ भने नि तपाईँको एकजना व्यक्ति के अरे भट्ट होइन,
हो, दीपक भट्ट।
उहाँ विभिन्न कम्पनीको रकम चाहिँ नि लुटमा निमग्न व्यक्ति उनी, उनलाई कसैले पनि हिजोका दिनमा छुन सकेका थिएन। उनी कसरी ठेक्कापट्टामा आए सुरुवाती दिनमा मैले पनि मेरो आँखाले देखेको छु कस्तो उनको अवस्था थियो र आज चाहिँ नि गिरफ्तार हुँदासम्म कस्तो अवस्थामा छन् तिनी।
जो अस्ति पक्राउ परेको दीपक भट्ट।
हो, त्यो व्यक्ति यति छोटो समयमा अर्बौंको कारोबार गर्ने व्यक्ति कसरी भयो? कम्पनीहरू लुट्या छ। यही तपाईँले शङ्कर ग्रुपको नाम लिनुभयो, त्यो ग्रुपले पनि यो भट्टको कम्पनीसँग मिलेर आर्थिक अनियमितता गरेको भेट्यो नि त।
हजुर।
त्यत्तिकै चाहिँ नि प्रहरीले व्यक्तिलाई गिरफ्तार गर्दैन, किनभने गिरफ्तार गर्नुको अर्थ हो अनुसन्धान, अनुसन्धान गर्नुको अर्थ के हो?
पक्राउ गरेको होइन।
अदालतसम्म मुद्दा लिएर जाने। प्रमाणै बिना त चाहिँ नि प्रहरीले त कसैलाई पक्राउ गर्दैन। हेर्नुहोस्, त्यो पनि त्यो तहका व्यक्तिहरू भनेपछि यो लेभलको व्यक्तिहरूलाई हिजोका दिनमा चाहिँ नि संरक्षण गरेर राखिएको त देखियो।
हो। हो।
सबै दलले, गोकर्णजीलाई थाहा छ नि होइन, सबै दलले हिजोका दिनमा के भन्यो, हामी सरकारमा रहँदाखेरि सुशासन र तपाईँको सुशासनमा चाहिँ नि हामी भ्रष्टाचार गर्न पनि गर्दैनौँ, गर्न पनि दिन्नौँ, सुशासन चाहिँ नि
दिँदैनौँ, जनताले प्रत्याभूत गर्न पाउँछन्।
ल्याउनमा चाहिँ नि हामीहरू लागेका छौँ। यिनीहरूको गिरफ्तारीले हिजोका समय अन्तरका सरकारलाई गतिलो जवाफ चाहिँ नि दिएको छ। तपाईँले मुखले जुन कुरो बोल्नु भएको थियो सुशासन सुशासन यही हो सुशासन भनेर जुन यी भट्ट लगायतका पात्रहरूलाई कानुनी कठघरामा चाहिँ नि उभ्याइदियो नि, गतिलो चाहिँ नि जवाफ दियो कि तपाईँहरूको नारा मात्रै हो,
सुशासनको नारा मात्रै लगाउने अघिल्लो सरकारले, वास्तविक सुशासन के हो अहिलेको सरकारले देखाउँदैछ।
तपाईँहरूले कतिको सुशासन दिनुभएको रहेछ देखियो भनेर यिनीहरूको गिरफ्तारीले एकदम राम्रैसँग चाहिँ नि उहाँहरूलाई आन्सर चाहिँ नि दिएको छ। हेर्नुहोस्, भने जनताले पनि देखे कि साँच्चीकै हिजोका दिनमा त भ्रष्टाचार जन्य क्रियाकलाप, आर्थिक चाहिँ नि के अरे यो राज्य कोषलाई लुट्ने गतिविधि त चाहिँ नि कुनै निश्चित सानो समूहले चाहिँ नि गरेको रहेछ।
हो, अपचलन।
सबैको त त्यसमा त संलग्नता चाहिँ नि हुन सक्दैन। केही पात्रहरू अझै पनि छन्। हेर्नुहोस्, हिजोका दिनका हिजोका सरकारको पालाका तपाईँको बिचौलियाहरू अझ पनि छन्। हेर्नुहोस्, म यहाँ नाम लिन चाहन्न,
हो, यी सबैजना पक्राउ पर्दैछन् सायद, लिस्ट तयार छन् रे।
पर्दै होलान् सायद, हो सर, होला होला।
अहिले सुदन गुरुङले स्कोर दिएर काउन्टिङ गरिरहेको छन्, जुन फेसबुकमा लेख्छन् उहाँ 7 दिनमा 7 जना पक्रियो भनेर लेख्नु भएको थियो बेलुकाखेरि। मध्यराति अब अग्रवाल पक्राउ पर्यो, अरू अरू पक्राउ पर्यो, 10 जना भनेर लेख्नुभयो, 8 10 गर्दै उहाँले एउटा किसिमले स्कोर दिँदै हुनुहुन्छ। गृहमन्त्री आफैले आफ्नै फेसबुक पेजबाट जानकारी दिँदै हुनुहुन्छ को कति पक्रियो भनेर।
हजुर,
यो चाहिँ के हो? जस्तो नागरिकले सरल बुझ्ने तरिकाले हेर्दाखेरिमा गृहमन्त्रीले आफैले नै को कोलाई पक्रियो भनेर जानकारी दिनु चाहिँ यो कतिको स्वाभाविक हो?
अब काम गरेको मैले यो काम गरिरहेको छु भनेर एउटा जानकारी होस् सर्वसाधारणलाई भनेर दिएको होला होइन। हुन त यो कुराहरू त समाचारमा त आइहाल्छ होइन, को को व्यक्तिलाई पक्राउ गरियो, के माथि आधार, के कसुरमा पक्राउ गरियो भन्ने कुरा त नेपाल प्रहरीको अनुसन्धान टिमकै प्रेस मिट हुन्छ, यहाँहरू पनि जानुहुन्छ नि होइन।
आइहाल्छ कसुरमा।
त्यसले गर्दा यो च्यानल चाहिँ नि आफ्नो च्यानल त छँदैछ। अब उहाँले पनि जसरी जनताले आश गरेर गोर्खाको जनता लगायत नेपाल अधिराज्यकै जनताले जसरी चाहिँ नि मत दिएर उहाँहरूलाई एक्लो सरकार बनाउने अवसर दियो नि, यो सरकारलाई चाहिँ नि दिएको दायित्व पनि हो नि यो त होइन। यो त तपाईँ यो कामहरू गरै, तपाईँले जुन करारनामा हाम्रो घरमा आएर गरेका छौ, वकालतनामा, करारनामा, बाचा पत्र जुन जुन हाम्रो दैलो दैलोमा आएर तपाईँले गर्नु भएको छ त्यसमा नचुक्नुहोस् है भनेर गरेको त हो नि।
हो हो।
त्यसैको ल है तपाईँहरूसँग गरेको करारनामा म चाहिँ नि कार्यान्वयनको के अरे दिशामा छु भनेर त्यो जानकारी दिने हिसाबले पनि उहाँले लेख्नु भयो होला। अब उहाँको व्यक्तिगत त्यो कुरा।
एकदमै एक्सन ओरिएन्टेड हुनुहुन्छ अहिलेको गृहमन्त्री सुदन गुरुङ। उहाँ रातभरि नसुती नसुती काम गर्नुहुन्छ। अस्ति हिजो मात्रै एउटा फोटो पनि बाहिरिएको थियो, उहाँले आफैले लेखेर हाल्नु भएको थियो, जनताभन्दा ठुलो सरकार हुँदैन भन्ने तरिकाले लेखेर रातभरि उहाँ सुत्न पाउनुहुन्न, त्यस कारणले अफिसकै मन्त्रालयको एउटा सोफामा अलिकति सुते जस्तो गरेको खालको फोटो, 1 घन्टा चाहिँ सुतेको भन्ने फोटो आएको थियो।
हजुर
यो तरिकाले खट्ने गृहमन्त्री अहिलेसम्म नेपालमा पाएको थियो कि थिएन?
होइन, त्यसै मन्त्रालयमै सुतेर मन्त्रालयमै बसेर होइन रात रातभरि खटेको त धेरै विरलै छन्। त्यसरी खटेको त मैले जागिर खाएर निवृत्त पनि भएँ र आजको दिनसम्म पनि त्यस्तो मैले देखेको छैन। तर इमान्दारीका साथ काम गर्ने केही गृहमन्त्रीहरू मैले देखेको छु। हेर्नुहोस्, केही अब आफ्नो आफ्नो काम गर्ने स्टाइल हुन्छ, कोही निवासमै बसेर पनि काम गर्छन्, कोही मन्त्रालयमा होइन आवश्यकता अनुसार होइन 7 बजे, 8 बजे, 9 बजे, 10 बजे, 11 बजे बस्छन्।
हो।
तर यो नियमित रूपले यसरी खटेको सुदन गुरुङ गृहमन्त्री बाहेक अरू मैले देखेको छैन।
यो द्रुत गतिमा क्या, यो एक हप्ता नबित्दै उहाँले काया पलट गरिसक्नु भएको छ एक हिसाबले भन्ने हो भने।
हो
ठुला ठुला माछाहरू 8-10 जना जति पक्राउ भइसकेका छन्। अब साना साना त कति पक्राउ परे यसो थाहै छैन। एकै दिनमा 195 जनाको त कुरा नै आइ नै गयो।
हो हो,
यो खासमा गृहमन्त्रीको सफलता हो कि प्रहरीको सफलता हो?
यस्तो हो तपाईँको यी पात्रहरूलाई समाउनु भन्ने कुरा हिजो प्रहरीलाई रोकियो नि त। नभए हप्ता दिन भएको छैन सरकार बनेको, कसरी आयो त यिनीहरू? यो अहिले नै जाहेरी परेर, अहिले नै तपाईँको जाहेरी परेर अहिले नै प्रमाण सङ्कलन गरेर समातिएका त चाहिँ होइन।
होइन होइन।
यो मुद्दा त 2 वर्षदेखि नै विचाराधीन छ। राष्ट्र ब्याङ्कले चाहिँ नि हेरिरहेको थियो, राष्ट्र ब्याङ्कले यो चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा हुने भनेर सम्बन्धित कार्यालयमा चाहिँ त्यो फाइल पठाइदियो राष्ट्र ब्याङ्कले। त्यसपछि चाहिँ यो सतहमा त्यही बेला नै चाहिँ आएको थियो। हामीले पनि अनुमान गरेको थियौँ यो भट्ट भन्ने व्यक्ति छोटो समयमा चाहिँ नि यो लुटेर यो तहमा चाहिँ आएको भन्ने त हामीलाई नै थाहा छ।
हजुर।
किनभने हाम्रै रासन लत्ता कपडाको ठेक्का यसले उसले भनौँ न भट्टजीले कतिचोटि लियो हेर्नुहोस्। सरकार त्यो बेला
नेपालबाट नेताहरूलाई विदेशमा लाने, बस्ने व्यवस्था गराउदिने सबै कामको जिम्मा उहाँले लिनुहुन्थ्यो अरे।
हो लिनुहुन्थ्यो, हो त थाहा छ त। अब हामीले उहाँले नै के अरे ल्याएको सप्लाई गरेको लुगा त हामीले पनि लाछौँ नि, कमसल नमुनाभन्दा बाहिर गएर हेर्नुहोस् कति हुन्छ भन्नुहोस् न, हजारौँ। अहिले नै हामी चाहिँ के अरे प्रहरीहरू 80,000 नाग्न थालिसक्यो।
हो।
प्रहरीले दिन्छ हिजोका दिनमा एउटा नमुना ल्याउँछ उसले अर्को। हेर्नुहोस् त, लाउँदा पनि त्यत्तिकै कुरा आइजी साहबले, गृहमन्त्रीले त्यत्तिकै त्यो कुरा चाहिँ अस्ति 3 दिन अगाडि भावुक भएर भनेको हो र?
रोनु भएको होइन।
हो त होइन नि, त्यो त पीडा थियो त्यहाँ। हेर्नुहोस्, बोल्न हुँदैन थियो, हामी ठ्याक्क संरक्षण पाएका थिए, कसैले केही गर्न सक्थेन उनीहरूलाई। त्यही भएर त हो त दुई वर्षदेखि चाहिँ नि किन चाहिँ अल्झियो? 2 वर्षमा त एक किसिमले भन्छु दुईटा सरकार थियो नि हिजो त, 2 वर्षमा हो कि होइन?
हो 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 हो।
दुईटा थियो नि त, खै त अहिले आउने बित्तिकै हेर्नुहोस् त, आउने बित्तिकै अहिलेको सरकारले जादुको छडी घुमाएर प्रमाण चाहिँ नि के अरे सङ्कलन गरेको त होइन होला।
सङ्कलन गरेको त।
त्यो त नियमित प्रक्रियाभित्रै राष्ट्र ब्याङ्कले चाहिँ छानबिन गर्यो होला, प्रहरीले पनि त्यसमा चाहिँ नि सघाएको छ।
हो।
सम्पत्ति शुद्धिकरणमा त उहाँको अलरेडी चाहिँ नि मुद्दै छ, कैयौँ मुद्दा। अहिले त सम्पत्ति शुद्धिकरण छ हेर्नुहोस्, अब के के होला होला त्यो त अनुसन्धानको अहिले विषय छ नि यो त होइन। यो एकदम राम्रो गरेको छ हेर्नुहोस् यो सरकारले, के अरे जनता पनि खुसी छन् हेर्नुहोस्, साँच्चै जनता पनि खुसी छन्,
जनताले आफूलाई अलिकति सुरक्षित भएको अनुभव गर्दैछन् अहिले यतिखेर।
गर्दैछन्, अझ अझ गर्न त धेरै छ होइन, गर्न हिजोका दिनहरूमा समय अन्तरमा चाहिँ नि लथालिङ्ग पारिएका धेरै पद्धतिहरूलाई सङ्लो बनाउनु छ, बलियो बनाउनु छ, भरपर्दो बनाउनु छ, विश्वसनीय बनाउनु छ होइन।
धेरै बाँकी छ, तर सुरुवाती चरणमै त्यो देखिएको छ।
त्यो काम गर्न त अहिलेको नयाँ सरकारलाई अझ धेरै छ। अहिले त कति 8-10 दिन, 10-12 दिन भयो, भएकै छैन अझै।
भएकै छैन। शनिबार नै हो उहाँहरूले सब के अरे शुक्रबार शपथ खानुभयो, आज शपथ, आज शनिबार भयो।
शुक्रबार 8-9 दिन भयो, जम्मा 9 दिन भयो हो।
8-9 दिन, 9 दिनको बिचमा यो किसिमको उछाल, यसलाई के अग्रगामी छलामै भन्न मिल्छ? प्रचण्डले भने जस्तो
35 वर्षमा नभएको अहिले 9 दिनमा भएको छ
सुरुवाती देखिएको छ।
भन्दा चाहिँ नि अनुपयुक्त नहोला।
35 वर्षमा नभएको।
35 वर्षमा नभएका कुरा अहिले भएको छ भन्दा अनुपयुक्त चाहिँ नि नहोला जस्तो लाग्छ।
जुन किसिमले अहिले सुधन गुरुङ गृहमन्त्री बनेपछि प्रहरी अस्ति आइजिपी रोएको कुरा पनि आएको थियो।
हजुर
यहाँभन्दा अगाडि प्रहरीका सङ्गठनमा भएका व्यक्तिहरूले यसरी कुरा राख्न पाइँदैन थियो, बोल्यो भने कारवाही हुने या विभागीय कारवाही के के हुने भन्ने कुरा थियो।
हो,
आइजिपीले नै त्यसरी भकानिएर रोएको विषयले चाहिँ अब प्रहरीले आफ्ना समस्याहरू कुराहरू निसङ्कोच सरकारलाई राख्न सक्छन् भन्ने चाहिँ देखियो होइन?
भन्न सक्छन् हो।
अब
हिजोको दिनमा यसै गरेर आइजी साहबले भनेको भए चाहिँ नि त्यहाँ दलले संरक्षण गरेको बिचौलियाको विरुद्ध बोलिस् भनेर ठ्याक्कै समाइहाल्थ्यो होइन, कारवाही सुरु गर्थ्यो होला स्पष्टीकरण।
कारवाही हुन्थ्यो।
अहिले त यो सरकारलाई त त्यो छुट छैन त उहाँहरूसँग त आजको मितिमा पनि बिचौलिया त कोही पनि छैन।
छैन।
मैले तपाईँहरूलाई के भनेको थिएँ, अहिलेको सरकारले शपथ ग्रहण लिएपछि सुशासनको मुद्दालाई अब उठायो है, सुशासनतर्फ मुलुकलाई डोरायो है यो सरकारले भनेर कुन बेला भन्न सकिन्छ? जब सिंहदरबारका ढोकाहरूमा अहिले समातिएको बिचौलिया समेत केही अन्य छन्, तिनीहरू चाहिँ नि देखिन छाड्छन् भनेर मैले बोलेको थिएँ तपाईँसँग पनि होइन, छाड्छन् भनेर मैले बोलेको थिएँ।
जनताको हो।
अर्को कुरो के बोलेको थिएँ, अहिलेका नयाँ दलका केही युवा नेताहरूसँग यो यिनीहरू बिचौलियाको उठबस छ है, मैले यो पनि तपाईँसँग बोलेको थिएँ। यो रोकियो र यिनीहरू यो पात्रहरूको अनुहार सिंहदरबारमा देखिन छोड्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले सुशासनको मुद्दालाई उठायो है भनेको थिएँ नि। आखिर ठ्याक्कै समातिनु भयो उहाँ, हो कि होइन?
हो।
भनेपछि यो सरकारको अगाडि भएका कुराहरू निर्धक्कसँग बोलिदिने हो भने बरु प्रेज गर्छ हामीलाई, बरु पीठ हाम्रो थपथपाउँछ, हामीलाई कारवाही चाहिँ गर्दैन है भन्ने सन्देश पनि गयो कि। हेर्नुहोस्,
त्यो अस्ति सुधन गुरुङले जुन गृहमन्त्रीले उठेर स्वागत गर्नुभयो नि त आइजिपीको कुरालाई।
मैले त्यो भनेको छु, त्यो दृश्य मैले नेपाल प्रहरीमा प्रवेश गरेदेखि आजसम्म देखे छैन। त्यो आइजी साहबले बोल्नुभएको कुरामा कति सत्यता छ, कति पीडा छ, सकल दर्जाको आवाज र भावनालाई आइजी साहबले प्रतिनिधित्व गरेको हो नि त्यो बेला, हो नि होइन?
हजुर। हो।
80,000 चाहिँ नि प्रहरीको प्रतिनिधित्व गरेर चाहिँ नि उहाँले बोल्नुभयो नि। हेर्नुहोस् त, गृहमन्त्रीजी उठेर
सबैलाई उठाएर ताली बजाउन लगाउनु हो
लगाउनु भयो, हेर्नुहोस् त, रहेछ त त्यो समस्या त छ नि।
छन्।
तर हिजोकाले लुकाए चटक्कै प्रहरीले चाहिँ नि कारवाही गर्न खोज्दाखेरि डन्डा देखाए, हुँदैन है, उता हुँदैन, उता हुँदैन, अरूतिर जानु बन्दी हुँदैन फेरि।
यता गर्दा उता उता खुसी हुँदैन फेरि।
हेर्नुहोस् है,
अब जुन शङ्कर अग्रवाल हिजो राति पक्राउ परे, यो विषयले एक किसिमले नेपाली राजनीतिमा तरङ्ग उत्पन्न भएको छ। उहाँको कनेक्सन भारतसँग पनि राम्रै भएको कारणले यो मारवाडी समुदायमा अब पहिला दुर्गा प्रसाईले आरोप लगाउँथे, यही 5-6 जना जति मारवाडीले यो पुरै सत्ता व्यवस्था धानेका छन् भन्नुहुन्थ्यो। साँच्चीकै त्यस्तै अवस्था हो कि अब त्यो 5-6 जनाले सायद ती 5-6 जना जो जो दुर्गा प्रसाईले नाम लिन्थे तिनीहरू अब पक्राउ पर्दैछन्, तिनीहरू सबैको छानबिन हुँदैछ, अनुसन्धान हुँदैछ। नेपालको अब व्यवस्थै ढल्ने हो त?
यस्तो छ हेर्नु, त्यो अब प्रमाणमाथि टेकेर गरिएको चाहिँ नि अनुसन्धान त प्रतिशोध त होइन होला नि त। नेताजीहरूले जुन यो शब्दलाई त एकदमै प्रतिशोध त एकदम मार्केटिङ चाहिँ हुन्छ नि, भनेपछि उहाँहरूको विरुद्ध त प्रतिशोध त होइन होला नि त।
प्रतिशोध एकदम चर्चामा छ। हो।
अदालतले किन दिन्छ हिरासतमा राख्ने अनुमति? डकुमेन्ट हेरेरै दिने त हो त, नभए त रिजेक्ट गरिदिन्छ नि कोर्टले, प्रमाण पुगेन अथवा प्रमाण लिएर आउनुहोस् दिन्छ नि त।
थप चाहियो भने।
भनेपछि यो प्रतिशोध कुनै अर्थमा पनि व्यक्तिगत रूपले मैले लिन्न, यो स्वाभाविक हो।
हो।
मुलुकको अर्थतन्त्र बजार केही पात्रहरूको नियन्त्रणमा छ, त्यो पक्कै हो।
मुख्य गरी अझ यो मारवाडी समुदायका व्यक्तिहरूको भनिन्थ्यो,
मारवाडी समुदायको हातमा त धेरै अब मुलुकको
लगभग आधा अर्थतन्त्र मुलुकको मारवाडी समुदायको हातमा छ भन्थे।
होला, यो अर्थविदहरूलाई थाहा होला होइन, अर्थविदलाई थाहा होला, तर हामीले पनि हेर्दाखेरि ठुला ठुला चाहिँ नि आर्थिक कारोबारमा यही समुदायकै चाहिँ नि उनीहरूकै छ, धेरै छ, त्यो देखिन्छ पनि नि, त्यो हावादारी त होइन नि त, त्यो देखिन्छ पनि, उहाँहरूकै चाहिँ नि कब्जामा छ।
बैङ्क उनीहरूकै, कम्पनी उनीहरूकै हो। तिनीहरू कसरी सक्सेस भए नेपालमा भन्ने कुरा छ क्या। अरू कसरी सक्सेस हुन नसक्ने जो मारवाडी समुदाय चाहिँ किन यसरी सक्सेस भयो भन्ने कुरा छ।
हिजो
एकपटक यहाँ पशुपतिनिरको एउटा मारवाडीको त्यहाँ उसमा पनि बालेन शाह मेयर हुँदाखेरिमा डोजर चलाउने या त्यहाँ खाली गर्ने प्रयास गरेका थिए, यद्यपि त्यो सफल हुन पाएन।
हो
अब बालेन शाह त अहिले त प्रधानमन्त्री हुनुहुन्छ, सर्वे सर्वा, जे चाह्यो त्यही हुन्छ। अब यी मारवाडीहरूलाई लखेट्ने अभियान सुरु गरिहाल्छ त बालेन शाहले।
होइन होइन, त्यस्तो त्यसलाई त्यो अर्थमा लिन हुन्न होइन। लखेट्न उहाँहरू पनि नागरिक हो होइन, कतिपय मारवाडी समुदायका त व्यक्तिहरू त यही जन्मै भयो, नेवारी बोल्नुहुन्छ उहाँले राम्रोसँग होइन, त्यस्तो पनि हुनुहुन्छ कि।
हो हो।
तर केही चाहिँ नि हिजोका सत्ताबाट असीम माया पाएका, बुझ्नुभयो नि तपाईँले होइन, असीम माया पाएका, प्यार पाएका, लाड प्यार पाएका है, कसिलो हक पाएका होइन, मुलुकको अर्थतन्त्र जे जे गर्नु छ गर, कमिसन हामीलाई दिनु, आफ्नो कारोबार गर, हामी यहाँ छँदैछौँ।
हो हो। हामीलाई दे।
त्यही भएकै त त्यही हो त, भएकै त्यही हो। अब उहाँहरूले अब कति डेप्थमा गएर खोतल्नुहुन्छ हेर्नुहोस्, यसमा त अर्थ मन्त्रालयलाई त जम्मै थाहा हुन्छ कसरी कसरी मुलुकको चाहिँ नि यो बजार चलेको छ, कसरी मुलुकको अर्थतन्त्र चाहिँ नि चलेको छ, कसको लगानी छ, कसले कब्जा गरेर राखेको छ नेपालको ठुलो अर्थतन्त्रको हिस्सामाथि, त्यो त अर्थ मन्त्रालय थाहा हुन्न, थाहा हुन्छ, राष्ट्र ब्याङ्कलाई थाहा हुन्छ।
हो।
आर्थिक ठुला ठुला कारोबारहरू त आखिर यिनीहरू ठाउँमा गएर ठोक्किने त हो नि, थाहा हुन्छ। अब उहाँहरूले कसरी अहिलेको अर्थमन्त्रीजी, उहाँहरूको अब त्यो के अरे ऊ के च्यानल, यसले कसरी चाहिँ नि डेप्थमा छिरेर बाहिर ल्याउँछ, अब हेर्न बाँकी छ।
हो।
एउटा त
मारवाडीको शङ्कर अग्रवाल पक्राउ परे, अब अरू पनि पक्राउ पर्दैछन्,
एक्जाम्पल देखिहालियो। हजुर हजुर, पर्छन् होला,
सबै पर्छन् यो मारवाडी जति जति पनि
होइन पर्छ। हेर्नु गोकर्णजी, अब प्रमाण पनि त हुनु पर्यो, त्यत्तिकै त समाउन त मिल्दैन नि होइन। अब आज अब उसको दिपकजीलाई समात्यो, दिपकजीको कनेक्सनबाट उहाँ आउनुभयो, उहाँको कनेक्सनबाट को को आउनुहुन्छ, पक्कै पनि रिजल्ट छ एकदमै।
कनेक्सनबाट यो लहरो तान्दा परो फर्किनेवाला छ,
हिजोका दिनमा उहाँहरूलाई तपाईँले अघि हिन्ट दिनुभएको थियो, उहाँहरूलाई हिजोको दिनमा यसरी गिरफ्तार गर्न सकिन्थ्यो, पहिरो आउँथ्यो, भूकम्प आउँथ्यो, हेर्नुहोस्, सरकार ढल्थ्यो, हेर्नुहोस् त कस्तो।
सरकार ढल्थ्यो।
अनि सुशासनको कुरा, भ्रष्टाचार गर्दिनँ, म पनि गर्दिनँ र गर्न पनि दिन्न। अहिले त त्यो सुन्दैखेरि उदेक लाग्न थाल्यो। अब त हेर्नुहोस् त उदेक लाग्छ, हेर्नु के बोल्नु भयो होला उहाँहरू, कतै व्यवहारमा फेरि देखिन्न फेरि कतै पनि
अझै पनि त्यही पार्टीका व्यक्तिहरूले त्यो कुराहरू गर्छन्, नगर्ने होइन, त्यो कुरालाई अझै पनि आफ्नो पार्टीका मूल एजेन्डा बनाएर हिँड्नेहरू पनि छन्।
हो।
अस्ति संसदमा जुन अहिलेको संसदीय दलको नेता एमालेका बादलले त्यहाँनिर यो सरकार टिओबीले बनाइदिएको कुरा पनि गर्नुभयो, यो अप्रत्याशित रासोपाको जितको पछाडि सेनाको पनि हात छ भन्ने कुरा पनि गर्नुभयो। त्यो कुराको आफ्नै पार्टीभित्र खण्डन भयो। हिजो पार्टीले त्यो कुराको खण्डन गर्दै माफी पनि माग्यो र त्यो कुरालाई सुधारेर बधाई दियो, शुभकामना दियो यो सरकारलाई। भनेपछि आफ्नै पार्टीमा पनि यिनीहरूको एकरूपता छैन।
हो हो।
कसरी चल्दैछ एमाले पार्टी?
अब मलाई त अचम्म के लाग्यो भन्दा पहिलो कुरो त निराधार अभिव्यक्ति आयो संसदमा, हो।
हो,
एउटा मेच्योर त्यत्रो ठुलो पार्टीको पुराना नेता हो नि उहाँ त, होइन?
संसदीय दलको नेता।
उहाँको त अध्ययनशील नेता पनि हो मैले सुनेसम्म रामबहादुरजी।
हो हो
त्यो नेताजीले कम्तीमा पनि अहिलेको संसदमा ठुलो प्रतिशत हिस्सा युवाहरूको छ है। युवाहरूको अगाडि पहिलो दिन संसदको पोडियममा उभिएर मैले बोल्नु पर्दा राम्रो सन्देश जाने अभिव्यक्ति मैले दिनुपर्छ है भनेर त्यसरी प्रस्तुत हुनुपर्थ्यो कि नितान्त चाहिँ नि चुक खना जस्तो अँध्यारो पारिदिएर हेर्नुहोस् त, बुझ्दैनन्। अहिलेको जस्तो यो पटकको जस्तो नेपालको राजनैतिक इतिहासमा भएको निष्पक्ष निर्वाचन कहिले पनि थिएन, हो कि होइन? सुरक्षाकर्मीले त्यत्तिकै स्याबासी पाएका हुन् र सुरक्षाकर्मीको त त्यत्तिकै गुणगान गाइएको त होइन नि।
निगरानी गरेका थिए।
सुरक्षाकर्मी मात्र होइन, निर्वाचन आयोगको पनि, कर्मचारीहरूको पनि, सबैको है। तपाईँ उहाँहरूको दलीय सरकारले गराएको निर्वाचन भएको भए गत वर्षको जस्तो त्यो रौतहटको एउटा निर्वाचन क्षेत्रमा बक्सा बोकेर दौडिरहेको थियो नि, त्यही देख्न पाइन्थ्यो।
बक्सा बोकेर
यो पटक त देख्नै पाइएन।
हो।
मारपिट हुन्थ्यो, कति ठाउँमा बुथ चाहिँ नि कब्जा हुन्थ्यो, खोइ त केही पनि सुन्न परेन। अनि निष्पक्ष थियो भन्नुको साटो सुरक्षाकर्मीले सेनाले जिताएको, विदेशी सङ्घ संस्थाहरूले, विदेशी सङ्घ संस्थाको त अब मतदातामा पो नाम पो रहेछ। अब हेर्नुहोस् त उहाँको भनाइ अनुसार के कति हास्यास्पद, के कति हास्यास्पद।
हो। त्यही त डिआई साहबले एउटा त्यो भिडियो हेर्नुभयो होला सुदन गुरुङको, जुन संसदमा अस्ति बसेको बैठकमा बादलले अगाडि बोल्दै गर्दाखेरिमा टिओबीहरूको नाम लिनु बित्तिकै सुदन गुरुङले यसो गरेर हात यस्तो गरेर रिसाएको जस्तो एउटा अस्वाभाविक शैली देखाउनु भएको थियो।
कुन देखा थिएँ मैले।
त्यसको निकै आलोचना भयो।
हो
गृहमन्त्री किन चोरको खुट्टा काट भन्दा तर्सियो भने जस्तै टिओबीको नाम सुन्नु बित्तिकै गृहमन्त्रीले किन त्यो हातको भाउ, त्यो फेस रियाक्सन आयो, त्यसको पछाडि के हो कारण भनेर मान्छेले आलोचना गरिरहेछन्। यसको पछाडिको कारण के हुन सक्छ डिआई?
खोइ हेर्नुहोस्, अब हिजोका दिन त के भन्ने, आजको दिनसम्म पनि त विरोधी भन्नुहोस् न, उहाँहरूकै विपक्षमा बोल्नेहरूले आजको दिनसम्म पनि, हिजो मैले कता देखिरहेको थिएँ एउटा ग्रुपलाई जम्मा गरेर एकजनाले जेनजीहरू कुन ग्रुपलाई जम्मा गरेर एकजनाले देखाउँदै थियो, हेर्नुहोस् त अहिलेको चाहिँ नि गृहमन्त्रीले आगो लगाउन जाम भनेर भनिरहेछ भनेर यो मैले देखेको के है।
जेन्जीहरूको ग्रुप।
अब उहाँले के हो त्यो विरोधको लागि विरोध हो कि के हो है थाहा छैन। यो लगायत अहिलेको गृहमन्त्रीज्यूलाई चाहिँ नि विभिन्न आरोप त लगाउँछन् नि होइन, निष्पक्ष 24 गतेको छानबिन हुनुपर्छ पनि भन्छन्, त्यसको वास्तविकता के हो?
भन्छन्।
हिजोका दिनमा उहाँहरू कुनै सङ्घ संस्थामा हुनुहुन्थ्यो होला, त्यो स्वाभाविक पनि हो, हुन त पाइयो नि त। कुनै संस्थामा हिजोको दिनमा उहाँहरू स्वतन्त्र हुँदा समाजसेवा गरेर चाहिँ नि आउनु भएको छ, उहाँको संस्थै छ होइन।
हो हो हो
त कुनै पनि विदेशी सङ्घ संस्थाबाट सहयोग लिने क्रममा चाहिँ नि भेटघाट होला होइन, छलफल होला, बस्नुपर्ने होला त्यो चाहिँ नि बैठकमा होइन। चाहे तपाईँको बारबाराको नाम आउँछ, के के नाम आउँछ होइन, युथ काउन्सिलको नाम आउँछ।
हो।
हिजो सहयोगको लागि आफ्नो संस्थालाई रन गराउन पनि उहाँहरूको सहयोग लिनुपर्ने थियो होला, सदस्यता लिनुपर्ने होला, त्यो हिजोको हो कुरा। त्यही कुरालाई अब आजको दिनमा पनि उठाइराख्दा उहाँलाई पनि रिस चाहिँ नि उठिरह होला होइन, उठिरह होला नि त।
टिओबीको नाम सुन्नु बित्तिकै किन रिस?
हजुर, त्यही त अब त्यो यस्तो भयो नि त, कालो टी सर्ट लाएकोहरूसँग चाहिँ नि उहाँको संलग्नतालाई लिएर त्यो बेलामा त व्यापक चर्चा चाहिँ नि भएको थियो नि त।
टिओबीको नाम सुन्नु बित्तिकै भयो भयो।
त्यही कारणले गर्दा पनि उहाँले त्यो रामबहादुर थापाजीको
होइन, रिसै उठ्यो नि मनमा, एउटा नेतृत्व भइसकेपछि, नेता भइसकेपछि मनमै दबाएर राख्नु पर्थ्यो त्यो कुरालाई।
हो
उहाँले त्यो ठ्याक्कै रियाक्सन जनाइहाल्नुले चाहिँ अलिकति अस्वाभाविक शैली भयो कि गृहमन्त्रीको भन्ने कुरो।
त्यो अब हेर्नुहोस् है, त्यसमा अब ठ्याक्कै मैले नि अब कसरी भन्छु भन्दाखेरि मैले पनि त्यो दृश्य त देखेँ होइन, ठ्याक्क टिओबीको नाम चाहिँ नि उच्चारण गरिरहँदा चाहिँ नि उहाँमा चाहिँ नि अलिकति हल्का अस्वाभाविक चाहिँ नि रियाक्सन जस्तो लाग्यो मलाई।
हो।
त्यसकै कारणले हो अथवा के हो है, त्यो चाहिँ नि उहाँलाई नै सोद्धा थाहा हुन्छ होइन, किनभने संयोग पनि हुनसक्छ केही कुराको होइन, संयोग पनि हुनसक्छ।
हो
तर पनि अब आजको दिनसम्म पनि विभिन्न के अरे विरोधीहरू उहाँलाई चाहिँ मन नपराउनेहरूले होइन आरोप त चाहिँ नि लगाउने गरेकै छ होइन। त्यसको सत्यता चाहिँ नि अब आयोग मार्फत चाहिँ नि सही कुरा के हो आउनु पर्थ्यो, आउँदै आएन।
हो हो।
त्यसमा अहिले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले नै सम्भवतः प्राइम मिनिस्टरजीले नै होला आफ्नो पहिलो मन्त्री के अरे पहिलो चाहिँ नि के अरे पद बहालीकै दिन यो 24 गतेको घटनाको बारेमा धेरै चाहिँ नि के अरे विरोध भएको छ, टीका टिप्पणी आएको छ, यसको सम्बन्धमा हामी छानबिन गर्छौँ भन्नुभएको छ उहाँले होइन।
टिका टिप्पणी आयो, त्यसको छानबिन गर्ने भनेको छ। हो, आयोग बनाउने भन्नुभएको छ।
अब हेरौँ त्यो बेलामा आयोग बनाएर समिति बनाएर छानबिन गर्यो भने समितिले के ल्याउँछ त्यसपछि मात्रै अनि बोल्ने अवस्था हुन्छ।
जस्तो अब संसदमै अस्ति देखिएको दृश्यको मध्येमा हर्क साम्पाङ र बालेन शाहको दुश्मनी निकै चर्चामा थियो, तर त्यो अस्ति संसदको बैठकबाट हर्क साम्पाङ र बालेन शाहको सम्बन्ध फेरि एकदमै प्रगाढ भएको भन्ने कुरा आयो। हर्क साम्पाङ त्यो संसदको बैठक सकेर बाहिर निक्लिन खोज्दै गर्दाखेरिमा बालेन शाहले पछाडिबाट हात हालेर अँगालो हाल्नुभयो हर्क साम्पाङलाई, अँगालो हालेर कुराकानी गरे, त्यसपछि नम्बर साटासाट गरे। अब त्यो जति पनि अहिले यो चुनाव जेनजी आन्दोलनपछिको भनौँ न यो बिचमा भएको सबै असन्तुष्टिहरू तिक्तताहरू सकियो। अब उनीहरू दुईजना फेरि पहिलाको जस्तै साथी भएर अगाडि बढ्छन् भनिरहेछन्। कसरी हेर्नुभयो तपाईँले त्यो हर्क साम्पाङ र बालेन शाहको दोस्तीलाई?
हो नि, त्यो मलाई त बडा आनन्द भयो, आनन्द लाग्यो कि त्यो दृश्य देख्दा। किन मलाई आनन्द लाग्यो भन्दाखेरि यो यसको पछाडि केही कारण छन् कि। किन आनन्द लाग्यो भन्दाखेरि हिजोका दिनमा राम्रो सम्बन्ध भएको होइन, बालेनजीको हालको प्राइम मिनिस्टरको निम्तामा उहाँ आउनु भएको, हर्कजीको निम्तामा अहिलेको प्राइम मिनिस्टरजी उता जानुभएको धरान होइन कार्यक्रममा हो क्या अरे होइन जानुभएको, त्यो त दृश्य त हामीले त मनमै छ नि, अझै हामीले त सम्झिरहेका छौँ नि त।
देखेका हौँ। हो।
त्यस्तो रिलेसन भएको व्यक्तिहरूको बिचमा कस्तो फाटो आयो है हेर्नुहोस् त। एकले अर्का आज हर्कजीको चाहिँ नि टिप्पणी आउने बित्तिकै प्राइम मिनिस्टरको पनि टिप्पणी आइहाल्थ्यो होइन, मुख नहेर्ने जस्तो भएको थियो।
एकले अर्काको मुख नहेर्ने स्थिति बनेको थियो।
यो बेलामा त्यसरी अङ्कमाल हक गर्नु भनेको त धेरै त्यो त बिरलै देखिने दृश्यहरू हो। धेरैलाई त्यो दृश्यले मन छोयो कि। अब मैले यो कुरा किन पृष्ठभूमिमा बाँधेँ भन्दा अहिले हर्कजी पनि सुशासनको नारा एक नम्बरमा बोकेर हिँड्नु भएको छ।
हो हो।
अहिलेको प्रधानमन्त्रीजी त अब नगरपालिकामा पनि होइन, ऊ हर्क जस्तै उहाँको पनि नगरपालिकामा प्रवेशदेखि नै सुशासन र भ्रष्टाचार मुक्त शासन, यो दुइटै नारा उहाँहरूले नै बोकेर चाहिँ हिँड्नु भएको छ। यो बाहेक पनि अन्य विकास निर्माणको सवालमा गर्नुपर्ने प्रतिबद्धताहरू पनि उहाँहरूले दुईटाले एउटै किसिमको चाहिँ नि के अरे व्यक्त गरेर हिँडिराख्नु भएको छ भने आखिर तपाईँहरूको गन्तव्य र योजना त एउटै छ भने त्यो चाहिँ नि मार्ग अलग अलग चाहिँ नि किन हिँड्ने, अलग तपाईँको के अरे बाटोबाट किन हिँड्ने? गन्तव्य एउटै छ भने एउटै बाटोबाट हिँडौँ होइन। आखिर तपाईँ अर्कै बाटोबाट गन्तव्यसम्म पुग्न खोज्नुहुन्छ भने समय त लाग्छ। सोझो छ बाटो, के अरे रेखा के अरे कोरिएको छ। आखिर अहिलेको प्रधानमन्त्री पनि सुशासनकै यात्रामा निस्किनु भएको छ, तपाईँ पनि त्यही चाहिँ नि यात्रामा निस्किनु भएको छ भन्दा गन्तव्य त एउटै हो, बाटो दुईटा किन? त्यसले गर्दा आज उहाँहरू एउटै बाटोबाट अगाडि बढ्ने प्रण गरेको देखियो। यो त राम्रो हो नि। अब उहाँहरूको बिचमा चाहिँ नि टेलिफोन संवाद होला होइन, अब देश र जनताको लागि चाहिँ नि गर्नुपर्ने ठुला ठुला योजनाहरूको बारेमा छलफल होला।
हो हो हो।
इमान्दारितामा त दुवैजना चाहिँ नि अब्बल कसीमा हुनुहुन्छ।
त्यही त अस्तिसम्म प्रधानमन्त्रीले बोलाएको कोठे बैठकमा जान्न भनेर घुर्की देखाउने हर्क साम्पाङलाई बालेन शाहको एउटा अँगालोले पगालिदिए है।
मैले त्यस्तो हाँसो मैले हर्कजीको त देखेकै थिएन आजसम्म।
बालेन शाहले अँगालो हाल्दाखेरिको
हाँसो कस्तो हाँस्छ नि दृश्य तपाईँले त्यो खुसी भएको हो नि, राम्रो हो नि।
खुसी हुनुभयो। हो हो। अँ हो।
दुईटा युवाहरू होइन, करिब करिब अलिकति एज फरक होला होइन, दुईटा युवाहरू एउटै सपना बोकेर अगाडि हिँड्नु भएको छ होइन, जनताकै चाहिँ नि उसको उहाँलाई पनि त
अँ। अँ। हो हो हो। त्यही त फेरि कस्तो महत्त्वको हिसाबले हेर्दाखेरिमा पनि त्यत्रो 275 जना सांसदको त्यहाँ बैठक थियो।
हजुर
बालेन शाहले हर्क साम्पाङलाई नै महत्त्व दिएर 275 जना सांसदमध्ये हर्क साम्पाङलाई प्रधानमन्त्री जस्तो मान्छे एउटा लेभलमा भएको व्यक्तिले, हर्क साम्पाङ भनेको एउटा सांसद मात्रै हो अहिलेको हिसाबमा हेर्ने हो भने, त्यस्ता व्यक्तिलाई अँगालो हाल्नु भनेको एक हिसाबले कसरी हेर्नुभयो त्यसलाई चाहिँ तपाईँले?
हजुर हजुर हजुर, त्यहाँ अरू पनि सांसदहरू हुनुहुन्थ्यो। तपाईँले राम्रो प्रश्न सोध्नुभयो, अन्य सांसद पनि हुनुहुन्छ, नयाँ त खैर चाहिँ नि अब भर्खर आउनु भएको छ, उहाँहरूलाई नलिउँ।
हो।
अन्य पार्टीका पनि त सांसदहरू त त्यहाँ थिए त, किन अरूतिर नगएर चाहिँ नि उहाँतिर गएर हक गर्नुभयो, जबकि तिक्तता थियो।
हो हो हो।
त्यो भनेको के भन्दाखेरि के अरे हर्कजी, तपाईँको र मेरो सपना एउटै छ है,
हामी छुट्टै हिँड्नु भन्नु न।
तपाईँको र मेरो सपना एउटै छ, गन्तव्य मेरो अलग तपाईँको अलग छैन, एउटै हो। अनि अलग चाहिँ नि के अरे यो तिक्तता मनमा राखेर किन हिँड्ने, आउनुहोस् जोइन मी, त्यो सन्देश गयो के। हेर्नुहोस्, उहाँहरूको बिचमा मात्र होइन, अन्य दलकोमा पनि के अरे बालेनजीले उहाँलाई हक गर्नुभयो, बोल्नुभयो, त्यस्तो रिस राग चाहिँ राख्ने हिजोका दिनमा होइन, त्यस्तो कटाक्ष हुन्थ्यो सोसल मिडियामा, उहाँलाई नै गएर चाहिँ नि के अरे आफै गएर उहाँसँग चाहिँ नि मिलाप गर्नुभयो।
हो।
भनेपछि प्रधानमन्त्रीजीको महानता पनि देखियो र दुइटैको जब सपना एउटै छ भने हामी हातेमालो गरेर किन नहिँड्ने, त्यसले चाहिँ त्यो सन्देश दियो कि जस्तो मलाई लाग्छ।
देशब अन्तिममा अहिले भर्खर एउटा नयाँ घटना आएको छ, कलाकार सागर लम्साल बलेमाथि बलात्कारको आरोप लागेर पक्राउ पर्नुभएको छ उहाँ पनि।
हजुर,
यो घटनापछि चाहिँ अब यो बलात्कारको घटनालाई पनि एउटा छुट्टै परिभाषा बनाउनु पर्ने हो कि जस्तो बहस पनि सुरु भएको छ। किनभने एक वर्षपछि बलात्कार भएको भन्छन्, एक वर्षपछि आरोप लगाउँछन्, पक्राउ पनि पर्छन्। यो क्षतिपूर्तिको कुरा कसले गर्ने? यदि प्रमाणित भए त हो, प्रमाणित भएन भने यसको क्षतिपूर्ति हुनुपर्ने हो कि कुरा हो? यसलाई कसरी हेर्नुभएको छ तपाईँले यो घटनालाई?
होइन, यो त रोग जस्तो भयो। हेर्नुहोस्, यो त रोग एउटा साँच्चै एउटा रेखाङ्कन अब हुनुपर्छ। बलात्कारको अहिलेको परिभाषामा पुनर्विचार गर्नुपर्ने भयो।
हो।
हिजोको दिनमा एक एक वर्षसम्म होइन, हुन त अहिले एक वर्ष पछिको उजुरीलाई मान्यता हो त हो, अनि त्यसपछि के कुरामा चाहिँ नि विमति हुन्छ अनि जाहेरी बोकेर आउने।
सहमतिमै सम्बन्ध राख्ने, डिस्कस हुन्छ,
हेर्नुहोस् है,
फसाउने क्रियाकलाप एउटा हतियारको रूपमा प्रयोग गर्न थाल्छ।
हो, यसमा त अब बलात्कारको परिभाषा जुन छ नि संहितामा होइन, अपराध संहितामा छ नि, त्यसमै पुनर्लेखन गर्नुपर्ने त होइन जस्तो लाग्यो। हेर्नुहोस् त, किन
अब यो नयाँ सरकारले पनि सोच्ने बेला भयो, कुनलाई बलात्कार भन्ने कुनलाई बलात्कार नभन्ने भन्ने सोच्ने बेला भयो।
भयो, एकदम साँच्चै भयो, हो नभन्ने हो एकदम। हिजोका दिनमा तपाईँसँग राम्रो सम्बन्ध, जहाँ जहाँ बोलायो त्यहीँ आउने जाने, एउटा पक्षलाई मात्र मैले भनेको छैन, दुईटै पक्ष। किनभने सेक्स चाहिँ नि के अरे सेक्समा त चाहिँ नि दुई व्यक्तिको चाहिँ नि दुईजनाको चाहिँ नि सहमति हुनुपर्छ नि त होइन।
हो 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 हो
सहमति गरेर अगाडि जाने, के कुरामा चाहिँ नि विमति हुन्छ अनि त्यसपछि चाहिँ नि जाहेरी बोकेर हिँड्ने, यो राम्रो चाहिँ नि होइन। हेर्नु, यसमा विगत पनि छ। हेर्नुहोस्, अब म त नाम लिन्न, विगत पनि छ।
हो। विगतमा पनि धेरै कलाकारदेखि हरेक व्यक्तिहरू अहिले भइरहेछन्,
हो
पुरुषहरूलाई फसाउने किसिमको एउटा हतियारको रूपमा प्रयोग गर्दछन् महिलाहरूले यो कुरालाई।
हो, त्यस्तो देखिन्छ त, देखिन्छ। हेर्नुहोस्, किनभने बलात्कार भन्ने कुरा त, बलात्कार मलाई भयो भन्ने कुरा त इमिडिएटली जाहेरी आउँछ, इमिडिएटली आउँछ।
थाहा हुन्छ। हो हो
जस्तो सुर्खेतको हेर्नुहोस्, ज्वलन्त हेर्नुहोस् न, जुन चारजना नाबालकहरू पूर्वपक्षको लागि चाहिँ नि बाल सुधार गृहमा गयो नि, त्यो हो।
हो थोरामा।
हेर्नुहोस्, अन्य पनि जाहेरी आउँछ नि, घटना भएकै एक घन्टा दुई घन्टामा होइन, विभिन्न स्रोतहरूबाट जानकारी आउने बित्तिकै आउँछ नि, त्यो हो रियलमा बलात्कार भनेको। यो के हो? यो वर्ष दिनसम्म 8 महिना 9 महिना पछि मलाई यो मितिमा चाहिँ नि भएको थियो भनेर आउँछ भने त्यसमा चाहिँ गम्भीर चाहिँ हुनैपर्छ। हेर्नुहोस्,
अब त्यो प्रमाणित हुन सक्छ त डिआई साहब, त्यो एक वर्षपछिको अवस्थामा प्रमाणित कसरी गर्ने त्यो कुरालाई, त्यो घटनालाई?
होइन, तपाईँको अब जैविक प्रमाणहरू त सबै गइसकेका हुन्छ नि, लुगै तपाईँले कतिचोटि धोइसकेका हुन्छ होइन।
नष्ट भइसक्यो हुन्छ। हो।
रियलमा कोही महिला यौनबाट पीडित हुनुभएको छ भने इमिडिएटली चाहिँ नि जाहेरी चाहिँ आउनुपर्छ। हेर्नुहोस्, त्यसरी आएको चाहिँ नि जाहेरीको मुद्दा जेन्युन हो के। हेर्नुहोस्,
अब जुन त्यो सागर लम्साल बलेको कुरालाई गर्दाखेरिमा उहाँकोलाई जसले आरोप लगाउनु भएको थियो त्यो महिलाले फेरि पनि फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको थियो कि त त्यो जेल जान्छ कि त अब दुर्गा मसँग त्रिशुल पनि छ कि त मारिदिन्छु भन्ने किसिमको धम्की फेसबुकबाट दिनुभएको थियो त्यो महिलाले।
यो घटना एक वर्षको हो,
एक वर्ष अगाडि भएको अरे, तर हिजोबाट त्यो महिलाले जुन आरोप फेसबुकबाटै लगाउनु भयो तब आज पक्राउ पर्नु भएको छ।
अगाडिको हो। हजुर, अब हेर्नुहोस्, अब अनुसन्धान गर्ने निकायले यो मुद्दा हेर्ने कुरा हो होइन, तर एक वर्षभन्दा बढी त्योभन्दा अगाडि किन आएन जाहेरी? के घटना हुने बित्तिकै किन जाहेरी आएन? मूल मेन कुरा चाहिँ नि प्रहरीले अनुसन्धान नै त्यहीँबाट सुरु गर्छ। हेर्नुहोस्, त्यहीँबाट।
यदि यो प्रमाणित नभएको खण्डमा यो जो बलात्कार आरोप लागेका व्यक्ति उहाँलाई क्षतिपूर्ति हुने व्यवस्था छ कि छैन?
हजुर,
छैन।
होइन, त्यही कसलाई, महिलालाई?
महिलालाई होइन पुरुषलाई, यदि महिलाले फसाउने नियतले चाहिँ यो आरोप लगाएको हो भने पक्कै पनि क्षति त हुन्छ पुरुषको,
हजुर, त्यस्तो होइन, हुने चाहिँ नि कानुनमा व्यवस्था चाहिँ नि कतै बोलेको छ होइन, तर त्यो मैले चाहिँ नि प्र्याक्टिसमा चाहिँ नि मैले देख्दिनँ।
प्र्याक्टिकल रूपमा देखिएको छैन।
हेर्नुहोस्, एक दुईवटा घटनामा क्षतिपूर्ति चाहिँ नि भराएको जस्तो मलाई लाग्छ, म ठ्याक्कै यही घटना भनेर बुझिनँ होइन, तर यो चाहिँ नि के हो भन्दाखेरि दण्डहीनता हो के यो। हेर्नुहोस् होइन, कल्चर अफ इम्प्युनिटी हो के यो है। यो संस्कृति, दण्डहीनताको संस्कृति बढ्या छ कि तपाईँमाथि जस्तो सुकै आरोप लगाइदिए पनि भयो होइन, म माथि जे आरोप चाहिँ नि लगाइदिए पनि भयो, त्यसको दायित्व चाहिँ नि बोक्नै पर्दैन है। यो कुरामा चाहिँ नि अब नेपाल सरकार होइन, कानुन मन्त्रालय पनि गम्भीर चाहिँ हुनुपर्छ।
सरकारले पुनर्विचार गर्नुपर्छ। हस् त, समय सम्मतको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।